अनि नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन नै छु भन्नुपर्दा आज चाहिँ गाइस म चाहिँ हाम्रो घरमा चाहिँ पूजा छ होइन, अनि पूजा छ एकदम चाहिँ, तर म चाहिँ जानुपर्ने भयो क्या। अब पूजा छ नि त, अब हामी चाहिँ तल घर जानुपर्ने हुन्छ। अब चाहिँ फोन गरेर भर्खर म चाहिँ आउनु पऱ्यो भनिरहेको थिएँ, अनि ट्याक्क लाएर अब जानुपर्ने हुन्छ। घाम पनि लागेको छैन, 2 दिन भयो, 3, 4, 5 दिन भइसक्यो पानी आएको आइछ। अहिले मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। घाम लागेको छैन, त्यति राम्रोसँग घाम पनि लागेको छैन। अनि त्यही भएर अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ तल चाहिँ, तल घर जानुपर्ने हुन्छ। अब कपडाको हालत यस्तै हो, अब के हेन्सी भनेर जाने होइन गाइस, त्यति जान पनि आफ्नै घर जाने त हो नि। त्यही भएर म चाहिँ फेरि ट्याक्क लगाएर हिँडेँ। अब हाम्रो मम्मीले अब फेरि त्यहाँ के टिप्न लाउनु भएको कुन्नि थाहा छैन। अब अर्को सरले चाहिँ के भन्नु, ओ हेलो सर, के भन्नु लाउनु भएको? यस्तो हुनुहुन्छ। अब यस्तो छौँ हामी चाहिँ। के भन्नु लास? के गर्ने दाउरा काटेर? यो चाहिँ गाउँको नम्बर 1 भाँडी हो। देख्नुहुन्छ यसले जे पनि बोल्छ गाइस होइन। अब मैले नफाल्सम्म गोबर फाल्दैनन् घरकाले, मैले घाँस नकाटेसम्म घरकाले घाँस काट्दैनन्। अब हाम्रो बाबाको त कामै छैन, सुर्ती ओठा चिया पो हिँड्नु। म चाहिँ जान्छु बाबा, उहाँ आइराखेको, अरू म चाहिँ जानुपर्ने हुन्छ, तपाईँलाई थाहै छैन। हाम्रो दिदी चाहिँ अब ट्याक्क लाएर यहाँ बस्नु भएको बिचरा, हेर्नु त कपडा हेर्नु त, भर्खर मकै खनेर आउनु भएको दिदी। अब भर्खर भर्खर फेरि अब यसको त लप पनि परेको छैन, गाह्रो छ त्यो। धेर नगराए बहिनी होस्, फेरि बहिनी भएर बस। म चाहिँ गएँ, म चाहिँ अबदेखि घरदेखि यो लाग्नुपर्ने हुन्छ, किनकि अब यहाँ बसेर कामै छैन नि त है, छैन। त्यही भएर अब चाहिँ घर। माने भाइ यहाँ आइज। भयो के भयो, ठुलो भएपछि त पनि भयो, यस्तो हेलमेट लगाएर हिँड अझै। देख्न सक्नुहुन्छ गाइस, माने भाइको भलक त हेर्नुभयो होला होइन। यस्तो छ मान्छे, हालत यस्तो छ। म चाहिँ अब तल जानुपर्ने भयो कि, अर्जेन्टै पऱ्यो तल, अर्जेन्टै पऱ्यो क्या, म नगई हुने भयो यार। फोन आयो नि, फोन आएर म जानुपर्ने भयो। गाह्रो छ ल है, म अहिले फोन गर्छु, झरे छैन ल, म अहिले फोन गर्छु, तर म एकछिनमा उत्रिनुपर्छ फेरि। थाहै छ कस्तो छ भन्ने होइन। म चाहिँ अब जानुपर्ने भयो। देख्न सक्नुहुन्छ, ओहो मौसम पनि यस्तो दामी छ गाइस आज चाहिँ होइन। आज त म एक्लै छु त्यसो भए त, कोही पनि छैन, आज एक्लै जानुपर्ने हुन्छ। अब अरू कोही पनि छैन मेरो साथ। फाइनली गाइस मौसम चाहिँ हो क्या, आजको मौसम चाहिँ हो, न घाम लाग्छ न केही, जता कतै उस छ होइन। अनि त्यही भएर कस्तो कस्तो छ कि आमा, गाह्रो छ गाइस, जिन्दगीमा चाहिँ गाह्रो छ होइन गाइस, गाह्रो छ नि जिन्दगीमा। म चाहिँ अब अहिले तल जानुपर्ने हुन्छ, गएर खाना साना यताउति घ्याम झुम हानिदिनुपर्छ गाइस होइन, एकदम तलै हानिदिने हो कि, हान्न परेपछि त गाइस होइन, मेला छोड्न चाहिँ हुँदैन कि। आज चाहिँ हाम्रो पूजा छ नि त, आज मासु चाहिँ धेरै खाने भयो गाइस, मासु चाहिँ होइन, my God, अहिले बहुत खुसी लाग्छ अरे गाइस यस्तो सुन्दा चाहिँ होइन। खाना पाएपछि कसले छोड्छ होइन, आफ्नो पूजा छ घरमा, अब आज चाहिँ वैशाख पुन्नी हो नि त, अनि त्यही भएर अब खानु त पऱ्यो गाइस होइन र। खाने भए तपाईँ पनि सम्पर्क गर्नु हुन त, तपाईँले हुँदैन खाना, त्यही पनि। फाइनली गाइस म चाहिँ साथीको घर आइपुगेको थिएँ होइन। के रियाक्सन कस्तो हुन्छ साथीको? गाइस देख्न सक्नुहुन्छ होइन। ओहो के छ, के छ, ठिक छ? ओहो घाँटीमा त सुनको सिक्री जात्रा लगाइदियो नि हो नि त बाबाले। के छ दोस्त?
के हो, आन्द्रा भुँडी सबै छ, टाउको साह्रो पेट गिलो।
अब यस्तै यस्तै मान्छेले गर्दा देश बिग्रिने हो। घर पनि यताउति च्याप्पा चुप्पा पाएको ट्याक्क च्याट्टा चुट्टी, च्याट्टा चुट्टी। म कहाँ जाम्ला हो? के छ हाम्रो आन्टीको हाल खबर? है त्यही घाँस काट्दै हाल्दै हो क्या हो? खै अङ्कल कता गायब भयो? के पाक्दैछ यहाँ मासु?
भयो खान्न नखाने, त्यस्तो मासु खाने हो काटियो नखाने गाई चाहिँ अहिले चाहिँ त्यस्तो मासु चाहिँ खानु हुँदैन नि त। त्यही भएर अब यो मासु चाहिँ खान मना छ नि त मलाई हान्दो। नमस्ते, के लाइस? हँ ओ दाउदी, दाउदी यता हेर त अङ्कललाई, यता हेर त, यता हेर भने। अब यसको नि उपास उपासीका दुईवटा अनुहार भएका यिनी उनी, यो बाँदर जस्तो यो हप्सी जस्तो सेम त्यस्तै गरेर खा, अझै खा। यो घरका खानदानका दुईवटा कोलुवा हो नि यिनीहरू, खानदानमा ननिस्केका बिग्रेका हो नि यी दुईवटा हुन्। हो नि त। अब बेलुकी कसलाई कमाउने रहेछ यिनीहरू दुईवटामा देख्छु नि म। के अरे फाइनली गाइस म चाहिँ अब ट्याक्क लाएर अब हाम्रो चाहिँ पूजासुजा हुनु लागेको छ नि त, तयार यताउति झ्याङ झुङ लाएर हुनु लागेको छ। म चाहिँ त्यहाँ माथिसम्म जानुपर्ने अवस्था भयो, अनि त्यही भएर म चाहिँ माथि गएर ट्याक्क लाएर आएँ। अब चाहिँ हामी चाहिँ तल जानुपर्ने हुन्छ। त्यहाँ गएर अब भाले साले यताउति च्याटचुट पार्ने हो। आजको कुकम्यान फेरि म गाइस होइन, खानासाना पकाउने, मासु सासु भुट्ने यताउति म हो के। के गर्ने अब, मै मात्र छु, मलाई पकाउनु लागेको थिएन। अब म पकाउने भएपछि मैले भएर पकाउने, अब के के गर्ने गर्ने गाइस, गाह्रो छ जिन्दगीमा, नमरी लाने छैन, मरी खाने छैन, यस्तै हो गाइस, जिन्दगी बेकार छ। न यताबाट हुन्छ न उताबाट हुन्छ, गर गर, न यता न उता, जिन्दगी तनाव छ यार। न पैसा छ भने जस्तो पैसा हुन्छ, यस्तो हालत बनाएको छ, यस्तो छ मेरो जिन्दगी, गाह्रो छ। यहाँको पनि भाले ल्याउनु भन्ने विचार गरेर पक्कै यहाँ रहेछ गाइस भाले होइन, यो भाले त होइन होला निश्चय पनि, ठुलो होला। पोल्तिर भएर जाने हो, सबै पोल्तिर छन् होला। फाइनली गाइस म चाहिँ अब खरबङ जानु लाग्यो सामान ल्याउन, पूजाको चाहिँ सामानहरू ल्याउन पनि भयो, अवस्था त्यस्तै आइपऱ्यो नि त, अनि त्यही भएर आएको छौँ। मेरा दुईवटा बहिनीहरू पनि पछि पछि लाएर खाने, किनकि अब दाइले केही खुवाउँछ भनेर आयो होला नि त, गोजाँसीको छैन, के गर्ने गाह्रो छ। पछि नलागा बहिनी हो भन्दाखेरि मानेनन् के, नै दाइ म पनि जाने जाने भनेर हात समातेर लाउने खुट्टै ढोगेर भए पनि आयो क्या भन्थ्यो, तर मैले ल्याउनु थिइनँ, पछि पछि लाएर आएँ नि। यिनीहरूलाई के खुवाउने, अब यिनीहरूलाई खोलामा फाल्दैन आउनु पर्ला जस्तो छ जीवनलाई चाहिँ। के गर्नु गाइस, गाह्रो छ नि त जिन्दगीमा, गाह्रो छ गाइस, गाह्रो छ। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु भन्दा। अब चाहिँ यिनीहरूलाई ट्याक्क लगाएर हामी चाहिँ सामान किन्न जानुपर्ने हुन्छ। अब हामी चाहिँ देखाउने छ हजुरलाई गाइस है, सबैले माया सपोर्ट चाहिँ दिनु होला गाइस। सब्सक्राइब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु होला, मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर बताउनु होला है त गाइस। फाइनली गाइस हामी चाहिँ अब सामान लिएर पनि आइसक्यौँ भन्दा, हामी सामान चाहिँ लिएर आइसक्यौँ। उहाँ खरबुङ बजार, उहाँ बजारमा पुगेर आइसक्यो हामी चाहिँ। को को गइयो भनेको चाहिँ एउटा यो, एउटा यो, अनि म बरोबर आयो गाइस। लास्टै गर्मी भयो, भारी त म बोक्दिनँ, यिनीहरूलाई बोकाएको पनि गर्मी भयो, गाँठे झौको लास्टै उकालो हुन सकिँदैन। फाइनली गाइस म चाहिँ घर आइपुग्यो। अनि घर आएर ट्याक्क लाएर के गर्यो भनेपछि गाइस होइन, घर आयो अनि गर्मी भएको थियो, अनि एक लोटा पानी खाइदिएँ, अनि पानी सानी खाएर अब ट्याक्क लाएर बसिरहेको छ। अन्त अब चाहिँ हामी चाहिँ अब पूजासुजा गर्नुपर्ने हुन्छ। अब चाहिँ गाइस आजलाई भिडियो यति नै हुन्छ, हामी भिडियोमा हामी भेट्नेछौँ गाइस। बाई बाई। त जय नेपाल।